हेलो एन्ड नमस्ते, स्वागत छ तपाईलाई आजको यो भिडियोमा। र आज हामी जान्नेछौँ ब्लग के हो अनि ब्लग के हो र यी दुई बिचमा के फरक छ। यो कुरालाई लिएर धेरै मानिसहरू कन्फ्युजनमा हुने गरेका छन्। कतिपय मान्छेले ब्लग र भ्लगलाई चाहिँ सेम मिनिङका रूपमा लिने गरेका छन् भने कतिपय मान्छेले चाहिँ ब्लग अलग हो र भ्लग अलग हो भनेर यसलाई डिफ्रेन्ट रूपमा लिने गरेका छन्। र तपाई पनि यदि ब्लग र भ्लगलाई लिएर कन्फ्युजनमा हुनुहुन्छ भने यो भिडियो पुरै हेरिदिनुहोस् र यो भिडियो पुरै हेरिसकेपछि तपाई पुरै क्लियर हुनुहुनेछ। सो भिडियो सुरु गरौँ। पहिला पहिला मानिसहरू चाहिँ आफ्नो दिनचर्यामा भएका विभिन्न घटनाहरू, अविस्मरणीय कुराहरू, अनुभव, विचारहरूलाई चाहिँ डायरीमा टिपेर राख्ने काम गर्थे र कतिपय कुराहरू चाहिँ आफ्नो साथीभाइ, आफ्नो आफन्त अथवा मिल्ने मान्छेहरूलाई चाहिँ सुनाउने गर्थे भने कतिपय कुराहरू चाहिँ पछिको लागि डायरीमा टिपेर राख्ने काम गर्थे। तर यी कुराहरू चाहिँ बढी सुरक्षित र व्यवस्थित नभएको हुँदैन थियो र पछि पछि सूचना र प्रविधिको क्षेत्रमा विकास हुँदै जाँदाखेरि चाहिँ अब मान्छेहरूले चाहिँ ती आफ्ना दिनचर्यामा भएका विचार, घटना, अनुभवहरूलाई चाहिँ अब टेक्स्ट अथवा भिडियोको माध्यमबाट चाहिँ प्रेजेन्टेसन गर्न सक्ने भए। यहीँबाट सुरु हुन्छ ब्लग अनि ब्लग शब्दको। र अब हामी सुरुमा जानेछौँ ब्लग के हो। ब्लग भनेको सेम कुरा नै हो। कुनै पनि मान्छेले चाहिँ आफ्नो दिनचर्यामा भएका विभिन्न घटनाहरू, अनुभवहरू, विचारहरू अथवा कहीँ घुमघाममा जाँदाखेरि भएका विभिन्न अनुभवहरूलाई चाहिँ यदि टेक्स्टको माध्यमबाट, अनलाइनमा टेक्स्टको माध्यमबाट प्रेजेन्टेसन गर्छ भने त्यसलाई ब्लग भनिन्छ। ब्लग शब्दमा चाहिँ खास गरी वेबको बी, वेबको लास्ट लेटर बी र लग मिलेर चाहिँ बिलग शब्द मिलेको छ। र ब्लग लेख्नको लागि अनलाइनमा विभिन्न वेबसाइटहरू क्रिएट गर्नुपर्ने हुन्छ जुन चाहिँ डोमेन र होस्टिङसँग सम्बन्धित छ। सो यही नै कुरा हो। कुनै पनि मान्छेले चाहिँ आफ्नो दिनचर्यामा भएका विभिन्न घटनाहरू, त्यस्तै अविस्मरणीय कुराहरू, विचार, अनुभवलाई चाहिँ यदि टेक्स्टको माध्यमबाट, अनलाइनमा टेक्स्टको माध्यमबाट प्रेजेन्टेसन गर्छ भने त्यसलाई ब्लग भनिन्छ। अब हामी जानेछौँ ब्लग के हो। ब्लग भनेको त्यही हामीले कुनै पनि मान्छेले चाहिँ आफ्नो दिनचर्यामा भएका विभिन्न घटनाहरू, कहीँ घुमघाममा जाँदा भएका अविस्मरणीय कुराहरू, विचार आदिलाई चाहिँ यदि भिडियोको माध्यमबाट प्रेजेन्टेसन गर्छ भने त्यसलाई चाहिँ ब्लग भनिन्छ। ब्लग शब्द चाहिँ भिडियोको फर्स्ट लेटर भी र लग मिलेर चाहिँ भिलग मिलेको छ। र भिलग शब्द यहाँ चाहिँ मान्छेले चाहिँ भिडियोको माध्यमबाट ती कुराहरू प्रेजेन्टेसन गर्छन् र विभिन्न सोसियल मिडियामा चाहिँ सेयर गर्ने गर्छन्। जस्तै त्यसको एउटा एक्जाम्पल हो युट्युब। युट्युबमा पनि धेरै ब्लग क्रिएटरहरू ब्लगहरू पोस्ट गर्ने गर्छन् र तिनीहरूले चाहिँ आफ्नो दिनचर्या, कहीँ घुमघाममा जाँदा भएका कुराहरू चाहिँ भिडियोको माध्यमबाट प्रेजेन्टेसन गरेर युट्युबमा ब्लगको एकाउन्ट खोलेर ती कुराहरू प्रेजेन्टेसन गर्छ। ती कुराहरूलाई चाहिँ सोसियल मिडिया, त्यस्तै अन्य अन्य वाट्सएप, अरू अरू सोसियल मिडियामा पनि हामीले सेयर गर्न सक्छौँ। सो ब्लग र भ्लग शब्दमा चाहिँ यही डिफ्रेन्सेस छ कि कुनै पनि मान्छेले चाहिँ आफ्नो बिच दिनचर्यामा भएका विभिन्न घटनाहरू, त्यस्तै अनुभव, विचारहरूलाई चाहिँ यदि टेक्स्टको माध्यमबाट, अनलाइनमा टेक्स्टको माध्यमबाट प्रेजेन्टेसन गर्छ भने त्यसलाई ब्लग भनिन्छ र त्यही कुराहरूलाई चाहिँ यदि भिडियोको माध्यमबाट अनलाइनमा प्रेजेन्टेसन गर्छ भने त्यसलाई ब्लग भनिन्छ। सो यही नै डिफ्रेन्स छ ब्लग र भ्लग बिचमा। सो अब मलाई लाग्छ तपाईँहरू ब्लग र भ्लगलाई लिएर चाहिँ पुरै क्लियर हुनुभयो होला। सो यो भिडियो तपाईँलाई हेल्पफुल लाग्यो भने यस्तै नयाँ नयाँ टेक्निकल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकन दबाइदिनुहोस् ताकि हामीले कुनै पनि नयाँ भिडियो क्रिएट गरेर अपलोड गर्ने बित्तिकै त्यसको नोटिफिकेसन तपाईँलाई सबैभन्दा सुरुमा मिल्नेछ। सो अहिलेसम्म भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।